नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज चाहिँ हामी केही समय अगाडि हटाइएको सुकुम्बासी बस्ती अन्तर्गत पर्ने थापाथलीमा आएका छौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ अहिले पूर्ण रूपमा बदलिएको देख्न पाइन्छ। यो ठाउँ पहिले पूर्ण रूपमा बस्तीले भरिएको थियो। अहिले बालेन शाहले काठमाडौँ महानगरपालिकाको समन्वयनमा यो ठाउँबाट बस्ती हटाइसकेपछि हामी एकचोटि आएका थियौँ, जतिखेर चाहिँ यो ठाउँ पुरै भग्नावशेषले भरिएको थियो। हामी अहिले बागमती खोलाको किनारामा छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, अहिले भग्नावशेषलाई पूर्ण रूपमा हटाएर यो ठाउँलाई सम्याउने काम भइरहेको छ। यो ठाउँमा माटोहरू ल्याएर हालिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। माटोहरूलाई ल्याएर हालेर त्यसलाई चाहिँ रोलरले पेलेर यो ठाउँलाई सम्याइएको छ। अहिले यो ठाउँको रूप पूर्ण रूपमा फेरिएको छ। हामी अहिले बागमती खोलाको किनारामा छौँ। यो किनारा पनि सम्पूर्ण रूपमा भग्नावशेषले भरिएको थियो, तर अहिले यहाँबाट भग्नावशेष पूर्ण रूपमा हटाइएको छ। मैले जानकारी पाएअनुसार यो ठाउँमा चाहिँ पार्क निर्माण गरिँदैछ भने यो तल्लो ठाउँमा पनि पार्कै निर्माण गर्ने भइएको छ। साथै यो ठाउँबाट खोलालाई थोरै बढाउने र नालाहरूलाई पनि उतापट्टिको बाटोलाई पनि बढाउने र नालाहरूलाई पनि व्यवस्थित बनाउने भन्ने कुरा सुन्नमा आएको छ। दर्शकबिनहरू, अहिले तपाईँलाई हामी देखाइरहेको छौँ थापाथली बस्ती, सुकुम्बासी बस्ती, जुन यही ठाउँमा थियो पहिला, तर अहिले यो ठाउँको अवस्था पूर्ण बदलिएको छ। बालेन सरकारले यो ठाउँमा भत्काएपछि यसलाई त्यत्तिकै छोडेको छैनन्। अहिले यो ठाउँमा धमाधम पुनर्निर्माणको कामहरू भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो ठाउँबाट हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ अहिले कस्तो अवस्था छ त थापाथली सुकुम्बासी बस्ती भन्ने कुरा हेर्न र तपाईँहरूलाई देखाउनको लागि पनि हामी यहाँ आएका हौँ। हामी थप विवरण तपाईँलाई देखाउनेछौँ, रहनुहोला सँगै साथ। आदरणीय दर्शकबिनहरू, हामी केही समय अगाडि माथिल्लो साइडको सुकुम्बासी बस्ती थापाथलीको ताजा स्थिति तपाईँलाई देखाइरहेका थियौँ भने अहिले हामी यतापट्टि अलिकति तलतिर आएका छौँ। यो साइडमा तपाईँ हेर्न सक्नुहुन्छ, यो साइडमा पनि पहिले पूर्ण रूपमा भग्नावशेषै भग्नावशेषले भरिएको थियो भने अहिले चाहिँ लगभग भग्नावशेषलाई पन्साएर यहाँ माटोका थुप्राहरू ल्याएर थुपारिएको छ। सायद यो माटोलाई यहीँ फिलिङ गर्नको लागि हुनसक्छ। अलिक तलतिर हेर्नुभयो भने त्यहाँ चाहिँ केही भग्नावशेष सामग्रीहरू अझै हटाउन बाँकी रहेको छ। सायद यताको काम सकेपछि उतापट्टि हटाउनै होला मलाई जहाँसम्म लाग्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यी माटाका ठुला ठुला ढिस्काहरू ल्याएर राखिएको छ भने माथिल्लोपट्टि चाहिँ पूर्ण रूपमा फिलिङ गरेर त्यसलाई रोलरद्वारा पेलिएको छ। यतापट्टि फिलिङ गर्न बाँकी छ र यहाँ मात्र भग्नावशेष हटाइएको मात्र हेर्न सकिन्छ। अहिले ताजा स्थिति तपाईँ हेर्न सक्नुहुन्छ अहिलेको यहाँको थापाथली बस्ती, जो चाहिँ यो ठाउँमा चाहिँ पूर्ण रूपमा पहिला सुकुम्बासी बस्तीले भरिएको थियो। अहिले चाहिँ सुकुम्बासी बस्ती यहाँबाट हटाइसकेपछिको ताजा स्थिति हेर्न हामी आएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो ठाउँको ताजा स्थिति। उता पारिपट्टि हामी ललितपुर देखाइरहेका छौँ तपाईँलाई भने यो वारीपट्टि चाहिँ काठमाडौँको थापाथली सुकुम्बासी बस्ती अन्तर्गत पर्छ। यो ठाउँमा अहिले धमाधम विकासको कामहरू भइरहेको छ। बालेनले भत्काएर त्यत्तिकै छोडे भन्नेहरूको लागि यो एउटा जवाफ हुनसक्छ जहाँसम्म मलाई लाग्छ। यतिखेर हेर्न सक्नुहुन्छ तपाईँ, सुकुम्बासी बस्तीको ताजा स्थिति के छ भनेर हामीलाई जानकारी गराइदिनुहोस् भन्ने विभिन्न कमेन्टहरू आइसकेपछि हामीले यो ठाउँमा फेरि आएका छौँ र अहिले चाहिँ यो ठाउँमा एकदमै बदलाव देख्न सकिन्छ। पूर्ण रूपमा यो ठाउँ बदलिँदै गएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यतापट्टि तपाईँको बनाउन बाँकी छ भने यो साइडपट्टि चाहिँ तपाईँको बनाइसकिएको छ। लगभग लगभग यो ठाउँमा फिलिङ्स गरेर माटोहरूलाई रोलरद्वारा पेलिएको छ भने अहिले यो ठाउँको दृश्य एकदमै बदलाव देखिन्छ, बदलिँदो देखिन्छ भने यो साइडमा पनि माटोहरू ल्याएर राखिएको छ र मलाई जहाँसम्म लाग्छ यो ठाउँमा पनि अब माटो फिलिङ्स गरेर पार्क निर्माणको काम जतिसक्दो छिटो सुरु गर्ने भन्ने महानगरको निर्णय मैले सुन्नमा आएको छु। तपाईँलाई हामी थप विवरण देखाउनेछौँ।